नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनहरूमा इभेन्ट टक कार्यक्रमको प्रस्तोता म सफल सुवेदीको तर्फबाट नमस्कार। विशेष गरी हामीले यो इभेन्ट टक कार्यक्रममा पोखरादेखि नभएर नेपालमा भइरहेको इभेन्ट कार्यक्रम, कन्सर्ट सबै कार्यक्रमहरूका आयोजक, प्रतिस्पर्धी र अन्य व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेको छौँ। र यसैबीच आजको कार्यक्रम भने पहिलो पनि रहेको छ र विशेष पनि रहेको छ। हामीले पोखरामा बस्दै आइरहनु भएको जो अहिले सिङ्गिङ स्टार नेपालमा प्रतिस्पर्धा पनि गर्दै हुनुहुन्छ र पक्कै पनि पोखराको परिचय पनि दिइरहनु भएको छ। आफ्नो गायन शैली देखाएर उहाँले पोखरालाई परिचय दिइरहनु भएको छ। म सिङ्गिङ स्टार नेपालबाट उहाँ टप 10 मा पनि प्रवेश गरिसक्नु भएको छ। अरमान गुरुङजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अरमानजी, स्वागत छ।
नमस्ते सर। नमस्ते सर।
कस्तो चलिरहेको छ दिन अहिले?
राम्रै चलिरहेछ सर।
राम्रै चलिरहेको छ।
हजुर,
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छु लगभग, अब पहिला जस्तो चाहिँ छैन अलि।
पहिला जस्तो हुनुहुन्न।
हजुर, अलिक कामहरू।
तपाईँ सिङ्गिङ स्टार नेपालमा जो अहिले प्रतिस्पर्धा गरिरहनु भएको छ, म सुरुमै तपाईँलाई सोध्न चाहे, अहिले भन्दा नि हामी विगतमै जाउँ, थोरै विगतमा।
हजुर,
सिङ्गिङ स्टार नेपाल जानुभन्दा अगाडिको दिन र अहिले सिङ्गिङ स्टार नेपालमा टप 10 मा प्रवेश गरिसकेपछिको दिनहरूमा आफूले आफूमा चाहिँ के कस्तो फरकहरू पाइरहनु भएको छ?
सबभन्दा धेरै त मेरो कन्फिडेन्स चाहिँ बिल्ड भएछ यहाँ यो सिङ्गिङ स्टार नेपालमा आएपछि। पहिला भन्नाले अब लेक साइडमा अब सोहरू गरिरहेको हुन्थेँ, गिगहरू गरिरहेको हुन्थेँ, तर उहाँ गएपछि चाहिँ अझै धेरै नलेजहरू आफूभन्दा अग्रज गुरुहरूको कन्सल्टहरू पाएर आफ्नो सिङ्गिङमा पनि सिङ्गिङ क्यापेसिटी पनि एकदमै डेभलप भइरहेछ।
पक्कै पनि तपाईँ पहिला पनि पोखरामा चाहिँ कार्यक्रमहरू, कन्सर्टहरू गरिरहनु नै हुन्थ्यो।
हजुर,
यो सङ्गीत क्षेत्रमा चाहिँ कहिलेबाट प्रवेश गर्नुभयो?
सङ्गीत क्षेत्रमा गाउन चाहिँ म सानैबाट गाउँथेँ, तर राम्ररी अझै म्युजिकलाई चिनेको चाहिँ मेरो ब्यान्ड छ एउटा दनवयात्री भन्ने।
त्यो नवयात्री ब्यान्ड पनि छ पोखरामा।
हजुर हजुर
त्यो ब्यान्डबाट तपाईँहरूले चाहिँ धेरै कार्यक्रमहरू पनि गर्नुभयो।
हजुर। बारहरूतिर चाहिँ धेरै गीत गाउने उस चाहिँ भयो।
ए, बारहरूमा पनि गीत गाउनुहुन्थ्यो।
हजुर।
पोखरामा विशेष गरी कुन कुन ठाउँहरूमा, कुन कुन कार्यक्रमहरूमा चाहिँ आफ्नो प्रस्तुति दिनुभएको छ?
यो एउटा चाहिँ इन्टर कलेज ब्यान्ड कम्पिटिसन थियो, यो हाम्रो कुनमा भएको थियो, प्रदर्शन, ए प्रदर्शन होइन, सभागिरी हलमा भएको थियो। त्यसमा चाहिँ बेस्ट भोकलिस्ट हुन पनि सफल भएको थिएँ। र अनि त्यसपछि सानोतिनो सोहरू त्यस्तो खासै चाहिँ ठुल्ठुलो इभेन्टहरू चाहिँ गरेको छैन।
ठुल्ठुलो इभेन्ट होइन, सानो सानो इभेन्टमा तपाईँ रुमलिरहेर अहिले चाहिँ एउटा ठुलो कार्यक्रममा चाहिँ सफलताको लागि दौडिरहनु भएको छ सिङ्गिङ स्टार नेपालमा।
हजुर हजुर हजुर
यो टप 10 सम्म आइरहँदाखेरि को यात्रा कस्तो रह्यो? भनिन्छ नि यो जुन रियालिटी सोहरू छ यसमा चाहिँ धेरै चाहिँ पैसाको चलखेलहरूदेखि लिएर अन्य कुराहरू हुन्छन् भन्ने कुरा पनि हामीले सुनिरहेको नै हुन्छौँ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो रहिरहेको छ टप 10 सम्म आइरहँदा?
डर पनि सुख, दुःख पनि सुख पनि जस्तो भइरहेछ। अब डर लाग्ने, आउट हुन्छ कि भनेर, फेरि ट्याक्क अब सेफ भएपछि फेरि खुसी लाग्ने, अनि अझै गाउन मन लागिरहन्छ नि त। अब त्यहाँ एङ्गेज भइसक्यो, अझै अझै अगाडि पुगौँ पुगौँ जस्तो हुन्छ नि त। अनि ट्याक्क उयो अब को को आउट हुन्छ भनेर एनाउन्समेन्ट गर्ने बेलामा चाहिँ लास्टै डर लाग्ने, अनि सेफ भएपछि फेरि खुसी लाग्ने, फेरि आफूसँग जोडिरहेको साथीहरू हुन्छ नि, उनीहरू जाँदा चाहिँ दुःख लाग्ने रहेछ अति नै।
साथीहरू आउट हुँदा चाहिँ दुःख लाग्ने, तर आफू अगाडि बढिरहँदा चाहिँ खुसी पनि लाग्छ।
हजुर
पक्कै पनि यो सङ्गीत क्षेत्रमा छिर्नको लागि चाहिँ तपाईँलाई प्रेरणा चाहिँ कसले दियो? जुन यो सिङ्गिङ स्टार नेपालमा पनि तपाईँ गएर अहिले प्रतिस्पर्धा गरिरहनु भएको छ, यसमा जानको लागि चाहिँ तपाईँलाई प्रेरणा कसले दियो?
हजुर। मेरो ड्याडी हुनुहुन्छ, ड्याडी चाहिँ पहिल्यैबाट म्युजिकमै लागि पर्नुभएको। उहाँ ड्याडी चाहिँ उहाँ फौजमा हुनुहुन्थ्यो, 28 असम राइफलको।
ए
अनि उहाँ चाहिँ फौजमा पनि ब्यान्डमै हुनुहुन्थ्यो। अनि सानोमा म ड्याडीसँगै बसेको इन्डियामा 3 वर्ष जति। अनि ड्याडीहरूको त्यहाँ ब्यान्डहरू देख्दाखेरि खुसी लाउँथेँ, अनि गीत गाउनु मन लाग्ने आफूलाई नि।
जस प्रेरणा चाहिँ तपाईँले आफ्नै बुवाको चाहिँ साङ्गीतिक यात्राबाट चाहिँ प्रेरणा लिइरहनु भएको छ।
हजुर। अनि सपोर्ट चाहिँ मम अनि दाईहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ।
तपाईँले यहाँ आउँदा चाहिँ मुख्य सपोर्ट चाहिँ कसले गरिरहेको छ अहिले सिङ्गिङ स्टार नेपालको यात्रा चलिरहँदा?
दाई जस्तो लाग्छ मलाई।
दाइले गर्नुभएको छ।
हजुर।
कसरी दाइले?
दाइले चाहिँ पहिल्यैबाट मेरो अलिकति अब मनमा कुनै डरहरू छ भने नि दाइले मलाई उस गर्नुहुन्थ्यो। पहिल्यै सानैबाट साथी जस्तो पनि जे कुरा गर्दा पनि सँगै, अनि बा मम्मीको पिटा खाँदा पनि सँगै पिटा खाने, अनि जे कुरा गर्दा पनि दाइसँगै उस भएर गएर।
बाल्यकालमा पनि दाइसँगै चाहिँ सँगै पिटाइ खाने गर्दै चाहिँ हुर्किँदै आउनुभयो। त्यस दाइको सहयोग चाहिँ धेरै छ,
त्यस्तो हजुर दाइको धेरै छ, सबभन्दा ठुलो सपोर्टर नै म दाइलाई भन्छु,
दाइलाई नै भन्न चाहनुहुन्छ।
मम ड्याड भन्दा नि।
ए, मम्मी बाबा भन्दा पनि सपोर्ट धेरै दाइको नै रहेको छ।
हजुर हजुर।
जुन यो तपाईँ टप 10मा छिरिसके पछाडि बुबाको दाइको कस्तो छ रियाक्सन, त्यो भनाइ अहिले तपाईँलाई के भन्नुहुन्छ, के कस्तो सुझावहरू दिनुहुन्छ?
सपोर्ट त मलाई खास फ्यामिलीबाट त पहिल्यैबाट हो। अब धेरै जस्तो हुन्छ, अब कोहीले म्युजिक भनेपछि आमा मम ड्याडहरूले सपोर्ट नगर्ने, तर मलाई चाहिँ मम ड्याडीहरूले कहिले नि नराम्रो चाहिँ भन्नु भएन। म्युजिक गर्दैछस् अझै राम्रो गर, तैँले मनबाट गर, अगाडि बढ्छु भन्ने सोचले गर भनेरै उस गरिहाल्नु भएको छ मम ड्याडीहरूले।
जस परिवारबाट चाहिँ तपाईँलाई साथ सहयोग चाहिँ सधैँ मिलि नै रहेको छ।
हजुर हजुर
र यो सिङ्गिङ स्टारकै पहिलो चरणलाई थोरै सम्झ्यौँ, जुन तपाईँ अडिसनको लागि जानुभयो, तपाईँ म सेलेक्ट हुन्छु भन्ने नै थियो र म यहाँसम्म आइपुग्छु भन्ने तपाईँले पहिल्यै सोच थियो, या न कि म चाहिँ जान्छु एकचोटि ट्राई गरौँ भनेर सिङ्गिङ स्टारमा जानुभएको थियो?
हजुर। म चाहिँ ट्राई गर्छु भनेर मात्रै गएको, त्यो म अगाडि बढ्छु भन्ने सोच चाहिँ थिएन त्यतिखेर।
ट्राई गर्छु भनेर जानुभएको।
ट्राई गरौँ न, आफ्नो क्यापेसिटी कति रहेछ एकचोटि चेक गरौँ, अब पहिल्यैदेखि गाउँदै आएको लगभग कहाँसम्म पुगेछ, अब मान्छेहरूले पनि मन पराउनु हुन्छ कि नै, अगाडि पुगिहाल्यो भने पनि के रहेछ भनेर चाहिँ हेरौँ भनेर चाहिँ गएको थिएँ।
जस प्रयास गर्छु भनेर जानुभएको थियो।
हजुर
र त्यहाँ चाहिँ अडिसनमा जुन हामीले भिडियो पनि हेऱ्यौँ, बर्जर चाहिँ तिनटै जजबाट बजेको थियो होला होइन, तिनटै जजबाट।
हजुर हजुर।
त्यति बेलाको अनुभव कस्तो रह्यो तपाईँलाई?
त्यतिखेर ब्ल्याङ्क थिएँ सर, ब्ल्याङ्कै थिएँ म
के कस्ता कुराहरू चाहिँ मनमा खेले? तिनवटै जजबाट बर्जर बज्नु भनेको त निकै नै ठुलो कुरा पनि रहेको छ अडिसनमा। के कस्ता सोचाइहरू आए त्यति बेला?
त्यतिखेर। ल यत्तिको नि गाउँदो रहेछ है भन्ने चाहिँ भएको थियो मनमा। अनि कमेन्टहरू पनि राम्रै गर्नुभयो सरहरूले, अनि कमेन्टहरू सुन्दाखेरि चाहिँ छ केही न केही चाहिँ छ होला, म अझै कोसिस गर्छु भन्ने आँट चाहिँ आयो त्यसपछि।
सुरुमा चाहिँ तपाईँले त्यो सेलेक्ट भइसके पछाडि सुरुमा चाहिँ तपाईँले कसलाई सम्झिनु भयो?
दाइलाई नै
दाइलाई नै। दाइ नै। तपाईँसँग साथमा को हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर दाइ नै हुनुहुन्थ्यो, मम ड्याडी चाहिँ यहाँ हुनुहुन्थ्यो।
दाइ नै हुनुहुन्थ्यो साथमा।
अनि अब हुन्छ कहिले पैसा हुन्छ हुँदैन नि त, त्यतिखेर चाहिँ अलिअलि थियो दाइ र मलाई भन्ने जति चाहिँ थियो, अनि दाइ र म नै गएको त्यतिखेर चाहिँ।
दाइलाई नै एकदमै तपाईँले चाहिँ साथीकै रूपमा लिएर हिँडिराख्नु भएको छ।
हजुर साथी पनि दाइ, साथी चाहिँ भन्छु दाइ भन्दा नि मिल्छ
दाइलाई पनि साथी नै। तपाईँलाई अब पोखराबाट सहयोग, साथ सहयोग कति आइरहेको छ त जुन यो सिङ्गिङ स्टार नेपालमा तपाईँ रहिरहनु भएको छ? आज विशेष त हामी कार्यक्रममा सिङ्गिङ स्टार नेपालकै तपाईँकै कुराहरू लिएर चाहिँ अन्तर्वार्तामा बसिरहनेछौँ। पोखरेलीवासीको साथ सहयोग कतिसो आइरहेको छ?
जे होस् राम्रै छ, राम्रै छ। अरूहरूभन्दा अरूहरूको हेरिराख्नु भन्दाखेरि चाहिँ पोखराबाट चाहिँ यतिको चाहिँ गरेको हो भन्ने लाग्छ मलाई।
जस पोखरेली जनतासँग तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ, साथ सहयोगप्रति सन्तुष्ट हुनुहुन्छ,
हजुर हजुर अझै गर्नुहुन्छ होला भन्ने आशा छ, तर म एकदम पुगिरहेछ, जे होस् राम्रै राम्रै भइरहेछ।
पुगिराखिरहेछ। पक्कै पनि यो हामी तपाईँको बारेमा, सिङ्गिङ स्टार नेपालको बारेमा पनि कुरा गरिरहेको छौँ। तपाईँ एउटा कुशल गायक पनि हुनुहुन्छ, म गायक नै भन्न चाहेँ, कुशल गायक पनि हुनुहुन्छ। यसैबिच अन्तर्वार्ता लिइरहँदाखेरि एउटा सानो सङ्गीत पनि हामीलाई सुनाइदिन सक्नुहुन्छ भने, मिल्छ भने, तपाईँ जुन अहिले कार्यक्रममा हुनुहुन्छ त्यो कार्यक्रमको नियम पनि फरक फरक हुन्छ, यदि मिल्छ भने एउटा छोटो सङ्गीत पनि हामीलाई सुनाइदिनुहोस् न।
हुन्छ हजुर हजुर हुन्छ। म हाम्रो सुजन चापागाई सरको चाहिँ घुमी घुमी भन्ने गाउँछ नि। सुर्ता हो कि माया हो, ज्यान जुरो जुरो भो, शङ्कै देऊ कि माया देऊ, भन्देऊ के कुरो भो। जुन हो कि घाम हो, दिन रातै सताउने, मनले हो कि ओठले हो तिम्रै नाम रटाउने, घुमी घुमी झऱ्यो ओह्रालीको बाटो।
पक्कै पनि कस्तो मिठो स्वर तपाईँको, यो स्वर टेलिभिजनमा हामीले सुनाउन पाउँदा पनि हामी खुसी रहेको छौँ। र यो जुन तपाईँ यस्तो राम्रो गायन प्रतिभा तपाईँसँग छ, गाएर तपाईँले सामाजिक सञ्जालतिर पनि हालिरहेको मैले देखिरहेको छु। यसै गरी यो थोरै रमाइलोतर्फ जाउँ, कतिसो प्रस्तावहरू कतिसो कुराहरू आएको छन् कि छैनन् तपाईँलाई जीवनमा?
भन्नाले
जस्तै मायाका प्रस्तावहरू जुन केटीहरूबाट छ नि, हामी थोरै रमाइलोतिर पनि लाग्छौँ। तपाईँले आफूले गीत गाएर हालिरहनु भएको छ, अब एउटा चाहिँ प्रतियोगी बनेर टप 10मा पनि पुगिसक्नु भएको छ, त्यस्ता प्रस्तावहरू आएका छन् कि छैनन्?
हजुर टिकटकमा हाल्दाखेरि चाहिँ अलि जिस्काए जसरी कमेन्ट चाहिँ गर्नुहुन्छ।
जस टिकटकमा चाहिँ फ्लर्ट चाहिँ गरिरहनुहुन्छ, त्यस्तो म्यासेजमा प्रस्तावहरू आएको छ कि छैन?
हजुर हजुर जिस्काइरहनुहुन्छ। म्यासेज रिक्वेस्टमा चाहिँ अलिअलि कोही कोहीले गर्नुहुन्छ।
ए, म्यासेज रिक्वेस्टमा पनि आइरहनु।
फेरि हेर्दाखेरि फेरि यसो प्रोफाइल चेक गर्छु भन्दाखेरि फेरि मुखै हुन्न कसैको।
ए, जस हेर्दाखेरि चाहिँ कसैको फोटो हुँदैन के हुँदैन, तर जस कसै कसैको प्रस्तावहरू चाहिँ आइरहेकै छन्।
हजुर कहिले कसै कसैको चाहिँ हुन्छ। हजुर धेरै जस्तोको चाहिँ फोटो हजुर
कस्तो लाग्छ जुन सामाजिक सञ्जालमा कमेन्टहरू आइरहेको हुन्छ, म्यासेजहरू आइरहेको हुन्छ, यो देख्दा कस्तो लाग्छ, कस्तो अनुभव गर्नुहुन्छ?
हजुर रमाइलो लाउँछ, एकदमै खुसी लाउँछ। अब त्यत्रो मेहनत पनि गरेर हुन्छ अनि त्यसरी राम्रो कमेन्ट गरिदिनु हुँदा चाहिँ एकदमै खुसी लाग्छ लास्टै।
खुसी लाग्छ। यहाँसम्म आइरहँदाखेरि तपाईँलाई सबैभन्दा सुखको क्षण कुन लाग्छ
हजुर सुखको क्षण चाहिँ म अडिसनमा पास हुँदाखेरि नै सबभन्दा खुसी लागेको थियो मलाई।
आजको दिनसम्म? लाइफको चाहिँ एउटा चाहिँ खुसीको ह्याप्पी मुमेन्ट भनेको चाहिँ अडिसन पास नै लाग्छ।
हजुर त्यतिखेर चाहिँ सोचेको थिइनँ अब तिनटै बजर बज्छ अनि त्यस्तो राम्रो कमेन्ट दिनुहुन्छ जज सरले त्यस्तो भन्ने चाहिँ लागेको थिएन। अनि त्यहाँ चाहिँ लास्टै खुसी लाग्यो।
खुसी लाग्छ।
हजुर
दुःखको क्षण चाहिँ कुन छ? दुःखको क्षण छ या छैन?
अनि दुःखको क्षण चाहिँ हुन्छ, फ्यामिली प्रब्लमहरू अलिअलि त्यस्तो कुनै बेलामा त्यतिखेर चाहिँ थियो, तर पनि त्यसलाई दुःख भन्दिनँ। अब लाइफमा अप्स एन्ड डाउनहरू धेरै आउँछ नि, तर पछि चाहिँ कुनै दिन सोबाट फाइनलसम्म पुग्न नपाइकन आउट हुन भयो भने चाहिँ त्यतिखेर चाहिँ एकदम दुःखी हुन्छ होला।
जुन यो दुःखको क्षण भन्नुभयो तपाईँले, यो दुःखको क्षण ठ्याक्कै भन्नु मिल्छ?
दुःखको क्षण
जस आफूलाई दुःख लागेको के मलाई चाहिँ जस हुन्छ नि लाइफको एउटा, जसरी तपाईँले खुसीको मुभमेन्ट अडिसन भयो त्यसरी नै चाहिँ होइन नो म चाहिँ गिभअप गर्छु भन्ने सोचाइहरू आयो कि आएन, वा दुःखको क्षणहरू आयो कि आएन?
हजुर गीत गाउँदाखेरि चाहिँ त्यस्तो चाहिँ आएन मलाई। त्यो फ्यामिली प्रब्लम भन्नाले त्यो गीतको उसमा चाहिँ कहिले नि उस गर्न दिनुभएको छैन कि अरू बाहिरी कुराहरू हुन्छ, अब साथीभाइहरू भनेर बढी हिँड्ने अनि घरमा मम्मीहरू रिसाउनुहुन्छ नि त त्यतिखेर कुनै बेलामा।
साथीभाइसँग पनि धेरै हिँड्नुभयो, साथीभाइहरूसँगको रमाइलोलाई धेरै गर्नुभयो।
हजुर
र जुन तपाईँ अहिले अध्ययन गर्दै हुनुहुन्छ, कति कक्षामा अध्ययन गर्दै हुनुहुन्छ?
हजुर म अहिले 12।
12 क्लासमा अध्ययन गर्दै हुनुहुन्छ।
हजुर म कालिका, माथिल्लो कालिकामा।
कुन कलेजमा? कालिका कलेजमा। कालिका कलेजको साथ सहयोग कस्तो रहेको छ?
राम्रो छ त्यहाँ। पर्सनल्ली चाहिँ हाम्रो श्रीराम गौली सर हुनुहुन्छ कि एकजना, उहाँ सरले चाहिँ म्युजिकमा चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। अब सरकारी स्कुल हो, सपोर्ट त हुन्छ भन्ने त कसैले नि नसोचे नै हुन्छ कि, तर पनि सरले चाहिँ लास्टै सपोर्ट गर्नुभयो। हाम्रो यो इन्टर कलेज ब्यान्ड कम्पिटिसनमा हामीलाई ज्यामिङको लागि पैसा उस गरिदिएर अनि टी सर्ट प्रिन्टिङहरूमा अनि खाजाहरू, अनि अहिले चाहिँ हाम्रो कलेजमा नै ज्यामिङ हल खोलेछ, सरहरूले चाहिँ त्यत्तिको हेल्प पनि गर्नुभएको छ।
ज्यामिङ हल पनि खुलिसकेको छ।
हजुर
आगामी दिनको आगामी योजना के रहेको छ त?
मिल्यो भने चाहिँ अब हाम्रै कलेजमा अब कति धेरै म्युजिकमा इन्ट्रेस्टेडहरू छ नि त अरू स्टुडेन्टहरू पनि, उहाँहरूले नि त्यो चान्स पाउनुभयो भने चाहिँ अब केही गर्न सकिन्छ कि भनेर चाहिँ त्यसमा चाहिँ छ।
पक्कै पनि अब तपाईँको तयारी चाहिँ कस्तो रहिरहेको छ? र कहिले चाहिँ तपाईँको सो आउँदैछ, कहिले चाहिँ तपाईँको प्रस्तुति चाहिँ सम्पूर्ण हाम्रो देशवासीहरूले चाहिँ हेर्न पाउनुहुनेछ, त्यसको बारेमा पनि छोटै जानकारी गराइदिनु।
अब हाम्रो चाहिँ सो चाहिँ स्याटरडे अनि सन्डे इभिनिङ 9:30 PM चाहिँ टेलिकास्ट हुन्छ। अनि मेरो चाहिँ कहिले स्याटरडे कहिले सन्डे पर्छ, त्यो अब यो उसमा आउँछ त्यसमा आउँछ भन्न चाहिँ मिल्दैन, तर स्याटरडे र सन्डे चाहिँ आउँछ।
अब तपाईँ के को लागि चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ?
अब चाहिँ त्यही टप 8 हो।
टप 8 को लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हजुर हजुर, अहिले यो उसमा चाहिँ टप 8मा नि उस भइसकेर फेरि वाइल्ड कार्ड इन्ट्रीको दुईजना यो अबको हप्ता चाहिँ वाइल्ड कार्ड इन्ट्रीको आउनुहुन्छ, दुईजना हामीसँगै फेरि एड हुनुहुन्छ, अनि उहाँहरू हामीसँगै फेरि प्रतिस्पर्धा हुनुहुन्छ।
त्यस पछाडि चाहिँ तपाईँहरू टप 10मा पुग्नुहुन्छ।
हजुर, वाइल्ड कार्ड आएपछि चाहिँ टप 10मा फेरि।
फेरि टप 10मा आउनुहुन्छ र टप 10मा जानुहुन्छ।
हजुर हजुर, फेरि टप।
टप 10बाट चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ। त्यसमा त्यो टप 10बाट तपाईँ अब टप 10 भित्रबाट टप 8मा जानको लागि तपाईँलाई चाहिँ के चाहिन्छ?
हजुर
साङ्गीतिक त हुने नै भयो र त्यो सँगसँगै भोट चाहिन्छ वा कस्तो टाइपको भोटिङ चाहिन्छ र हामीले चाहिँ केबाट चाहिँ तपाईँलाई भोट गर्न सक्छौँ?
हजुर हजुर। मलाई भोट गर्नको लागि चाहिँ यहाँहरूले www.eventos.com भन्ने एउटा उस छ, एप छ। त्यो चाहिँ हजुरले सिधै गुगलहरूबाट पनि त्यो www.eventos.com त्यो सर्च गरेर चाहिँ त्यहाँ हाम्रो सिङ्गिङ स्टार नेपालको पेज आउँछ, त्यहाँ क्लिक गरेर अनि त्यहाँ को को उसहरू भोटिङ राउन्डमा जो जो पुग्नुभएको छ हाम्रो कन्टेस्टेन्टहरू सबैको त्यहाँ उस प्रोफाइल आउँछ, त्यहाँ क्लिक गरेर चाहिँ मलाई भोट गर्न सक्नुहुन्छ।
यो जस्तै यो भोट गर्दाखेरि कति चाहिँ हामीले गर्नुपर्छ, के के को माध्यमबाट चाहिँ गर्न सकिन्छ?
कुनै पनि उसहरू अब इसेवा अनि खल्तीहरू त्यो फोन पेहरू कुनै हुन्छ नि, त्यहाँबाट चाहिँ भोट गर्न सकिन्छ। र 10 भोट चाहिँ जसरी नै गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हजुरको 100 रुपिस जान्छ। अनि त्योभन्दा बढी चाहिँ हजुरले जति पनि भोट गर्न सक्नुहुन्छ।
जस 10 भोटको चाहिँ 100 रुपिस पर्न जाने भयो तपाईँलाई।
हजुर, सबभन्दा थोरै भनेको चाहिँ त्यो त्यति चाहिँ भोट गर्नु पर्यो।
100 रुपिसको चाहिँ भोट चाहिँ तपाईँलाई दिनु पर्यो, त्यहाँभन्दा तलको चाहिँ मिल्दैन।
हजुर हजुर हजुर
ई सेवाबाट चाहिँ पेमेन्ट गर्नु मिल्यो।
हजुर।
ठिक छ। अब यो जुन तपाईँ प्रतिस्पर्धा गरिरहनु भएको छ, भोलिको दिन देख्न बाँकी नै छ। हामी आशा पनि गर्छौँ एउटा पोखरेली युवाले चाहिँ यो ताज पहिरिएर विजेता भएर आएको चाहिँ पोखरा फर्केको हामी हेर्न चाहन्छौँ र सम्पूर्ण फेवा टेलिभिजनको टिमबाट यहाँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु र म भावी योजना पनि सोध्न चाहन्छु।
Thank you.
यदि तपाईँ यो चाहिँ ताज, यो चाहिँ तपाईँले पोजिसन टाइटल जित्नुभयो भने पहिलो कार्य चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ?
सबभन्दा पहिला मभन्दा पनि सानो अब धेरैजना हुनुहुन्छ अझै हकदारहरू, उहाँहरू चाहिँ अब कोहीको हाम्रो अब मनीले गर्दाखेरि पैसाले गर्दाखेरि अगाडि आउन सक्नुभएको छैन। उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, त्यो नेपालको यो म्युजिक इन्डस्ट्रीमा चाहिँ लुकेको प्रतिभाहरू अझै कसरी अगाडि ल्याउन सकिन्छ, त्यो कसरी गर्न सकिन्छ त्यही हेर्नु।
जस अहिले चाहिँ नेपालमै रहिरहेर प्रतिभा भए पनि प्रतिभा देखाउन नसकिरहनु भएकोलाई चाहिँ स्थान दिने चाहिँ तपाईँको चाहिँ योजना रहिरहेको छ।
हजुर, ट्राई चाहिँ गर्नेछु म, सक्ला नसक्ला त्यो थाहा भएन, तर म ट्राई चाहिँ गर्नुपर्छ।
त्यहाँ यो प्रतिस्पर्धामा चाहिँ कति वर्षदेखि कति वर्षकोहरू हुनुहुन्छ? या यो ओपन एज प्रोग्राम हो वा के हो?
यो उसमा चाहिँ एज लिमिट छैन, हजुरको 16भन्दा तल बिलो चाहिँ मिल्दैन, अनि ओभर 16, 16भन्दा माथि जति पनि।
तपाईँसँग प्रतिस्पर्धा गरिदिने तपाईँभन्दा ठुलो हुनुहुन्छ।
हजुर, त्यहाँको यङ्गेस्ट कन्टेस्टेन्ट चाहिँ अहिले चाहिँ म छु।
ए, सबैभन्दा कान्छो भनेको तपाईँ हुनुहुन्छ, 18 वर्षको।
हजुर हजुर
तपाईँले चाहिँ कान्छो प्रतिस्पर्धी भएर प्रतिस्पर्धा गरिरहनु भएको छ।
हजुर
कहिलेकाहीँ त्यहाँ प्रस्तुति दिइरहँदा, गफगाफ भइरहँदा, सिकिरहँदा आफूभन्दा ठुलोबाट त्यस्तो तपाईँलाई चाहिँ सानो भन्ने, हेप्ने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर। नै एप्रिसिएट नै एप्रिसिएट गर्नुहुन्छ उहाँ। अरूभन्दा नि कन्टेस्टेन्टहरू चाहिँ मजाको हुनुहुन्छ, सबैजना मजाको हुनुहुन्छ।
सबैजना मजाको हुनुहुन्छ, एकले एकलाई सहयोग गर्नुहुन्छ।
सपोर्ट एकदम सपोर्ट चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ। उहाँ चाहिँ त्यो रिसिभी गर्ने त्यस्तो चाहिँ कहिले पनि गर्नुभएको छैन। अब कसैले अब कुनै कन्टेस्टेन्ट अलि लो फिल गरिरहेछ, सक्दिनँ कि भन्यो भने अझै बुस्टअप गर्ने सबैले त्यसरी सपोर्ट चाहिँ गर्नुहुन्छ कि उहाँ चाहिँ एकदम राम्रो छ त्यहाँ कन्टेस्टेन्टहरू।
सबैभन्दा बढी तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ त्यहाँमध्ये?
कन्टेस्टेन्ट हाम्रो लक्ष्मण दाई हुनुहुन्छ आसामको, दाई चाहिँ एकदम चिल हुनुहुन्छ, सही हुनुहुन्छ। जे होस् केही अब सहयोगहरू चाहिएछ भने अब एभ्री टाइम त हामीसँग उस हुँदैन नि त, अनि भाइ के खान्छस्, यो खान्छस् खा, यति यही त खालास् तैँले जिन्दगी खालास् भन्दै भन्नुहुन्छ। त्यो डायलग चाहिँ एकदम याद आउँछ दाइको।
जे साथ सहयोग चाहिँ दिइरहनुहुन्छ, प्रतिस्पर्धी भए तापनि त्यो प्रतिस्पर्धीको भावना नरहेर साथीत्वको भावना चाहिँ रहेको छ।
हजुर एकदम। हजुर हजुर एकदम।
ठिक छ, जुन पहिला तपाईँले समय दिन पाइरहनुहुन्थ्यो साथीभाइ आफन्त, अहिले त्यो समय तपाईँले दिन पाइरहनु भएको छैन।
हजुर हजुर
साथीभाइ र आफन्तको चाहिँ प्रतिक्रिया कस्तो रहेको छ?
एकदम पोजिटिभ, सबैले एकदमै राम्रो कमेन्ट गर्नुभएछ।
पोजिटिभ नै छ।
अनि कहाँ कहाँबाट अब टाढा टाढाको मान्छेहरूले पनि अब एक्सपेक्टै गरेको हुँदैन नि त। अनि भोट चलिरहेको बेलामा ओए मैले भोट गर्दैछु, ओए कसरी भोट गर्ने हो भनेर सोधिरहनुहुन्छ, खुसी लाग्छ त्यतिखेर चाहिँ, जे सम्झिनु भयो।
त्यो साथ सहयोग आइरहेको छ।
हजुर
यो साथीभाइमा हुन्छ कि कहिलेकाहीँ समय दिन पाइएन भने, बोलचाल गर्न पाइएन भने, ठुलो भइस् बोलेनस् भन्ने कुराहरू पनि साथीभाइले गर्ने गर्छन्, त्यस्तो कुराहरू चाहिँ आएको छ कि छैन?
हजुर एउटा साथी। हजुर हजुर
त्यस जुन साथीहरूले चाहिँ अब त ठुलो भइस् बोल्न छाडिस् भन्ने कुराहरू त्यस्तो चाहिँ आएको छ कि छैन?
ए जिस्काउँछ, जिस्काएर गर्छ। एउटा साथीले चाहिँ चिन्दै नचिन्ने मान्छेलाई पनि मेरो साथी हो भोट गरिदिनु है भन्दै सबैलाई भनिरहेको रहेछ। अनि एकजना दिदीले चाहिँ मलाई स्क्रिनसट पठाउनु भएको थियो, यो तिम्रो साथी हो भोट मागिरहेको छ तिम्रो लागि भन्नाले।
खुसी लाग्छ त्यस्तो सुन्दा।
हजुर साथीहरूले एकदमै।
चिन्दै नचिनेको मान्छेले पनि तपाईँको लागि भोट मागिरहेको छ अहिले।
हजुर चिन्दै नचिन्ने होइन, मेरो साथी एकजना, उसले चाहिँ अब सबैलाई चिनेको हुँदैन नि त, सबैलाई अब आफूसँग जो जो साथी हुनुहुन्छ फेसबुकहरूमा कुनै सोसियल मिडियामा सबैलाई उस गरेर रहेछ। अनि मलाई स्क्रिनसट पठाइराख्नु भएको थियो कि तेरो साथी हो बाबु भनेर।
तपाईँको पोखरा बसाइ चाहिँ अब कति छ?
अब 3-4 दिन छ होला।
4 दिन छ।
हजुर
4 दिन पछाडि तपाईँ फेरि पुनः काठमाडौँ नै जानुहुन्छ।
हजुर
कस्तो तयारी चलिरहेको छ अब टप 10 बाट टप 8 जानको लागि चाहिँ तपाईँ यहीँ पनि तयारी गरिरहनु भएको छ?
हजुर योपालि चाहिँ अझै छुट्टै टाइपको सोचिरहेको छु। अब आफ्नै जर्नकोहरू त गाउँछ नि त सबैले, अलिकति छुट्टै टाइपको जे सबै जर्नको गाउन सक्ने क्यापेसिटी रहेछ है भन्ने चाहिँ बनाउन खोजिरहेको छु अहिले चाहिँ।
अहिले चाहिँ जनर चेन्ज गरेर गाउँदै हुनुहुन्छ, फरक जनरको चाहिँ प्रस्तुति दिँदै हुनुहुन्छ।
हजुर हजुर अलि अस्ति पनि चेन्ज गरेर गएको थिएँ मैले, हाम्रो यो पप सङ गाएको थिएँ हाम्रो एकदेव निम्बु सरको। यसपालि चाहिँ अलिकति हुन सक्यो भने मेबी क्लासिकल सङ चाहिँ अलिकति सेमी क्लासिकल अरू क्लासिकल।
तपाईँले यसमा चाहिँ गाइड कसले गरिरहेको छ? जुन यो सङ्गीत चयनदेखि लिएर चाहिँ?
यसमा चाहिँ हाम्रो रोशन बालुवा सर हुनुहुन्छ, उहाँ चाहिँ गुरु हुनुहुन्छ हाम्रो यो होल सिङ्गिङ स्टार टिमलाई लिड गर्ने। उहाँले चाहिँ हामीलाई क्लासहरू दिइराख्नुहुन्छ, डेली क्लासहरू। उता चाहिँ हाम्रो रियाज हुन्छ मर्निङ, अनि दिउँसो गीतसँगको हार्मोनियममा, अनि त्यसपछि ट्याक्क दुईचोटि चाहिँ हाम्रो प्र्याक्टिस हुन्छ उसँग ब्यान्डसँग। अरू बेलामा चाहिँ रोशन सरले हामीलाई सिकाइरहनुहुन्छ, रोशन बालुवा सर।
पक्कै पनि हामी यो फेवा टेलिभिजनबाट अहिले विश्वभरि हामीलाई हेरिरहनु भएको छ फेवा टेलिभिजनबाट, र सिङ्गिङ स्टार नेपालको टिमले पनि सम्भवतः हामीलाई हेर्नु नै हुनेछ।
हजुर हजुर
र त्यो टिमलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो होल सिङ्गिङ स्टार नेपाल टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरूले गर्दा मैले यति धेरै अपर्च्युनिटीहरू पाएको छु। आज फेवा टेलिभिजनमा आएर इन्टरभ्यू दिन पनि पाएँ, एकदमै खुसी लागिरहेको छ र एकदमै खुसी लागिरहेको छ। Thank you so much singing star Nepal सबैलाई। अनि मलाई भोट गर्नुहुने सबैजनालाई पनि एकदमै thank you भन्न चाहन्छु र आगामी दिनहरूमा पनि भोट गरिदिनु होला। अझै अब चाहिँ अझै टफ हुन्छ, होप हजुरहरूले मजाले भोट गरिदिनुहुन्छ मन खोलेर, त्यही भन्न चाहन्छु।
पक्कै पनि। र तपाईँलाई जति पनि साथ सहयोग गरिरहनु भएको छ र पोखरेलीवासी जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर भोट गरिदिनु होला। अनि thank you so much, हजुरहरूले गर्दा म यहाँसम्म पुग्न सफल भएको छु अनि एकदमै खुसी लागिरहेछ हजुरहरूको सपोर्टले गर्दा नै यहाँ पुग्न पाएको पनि। अनि अरूभन्दा नि मेरो फ्यामिली चाहिँ एकदमै खुसी हुनुहुन्छ हजुरहरूले गर्दा नै, त्यही भएर एकदमै thank you भन्न चाहन्छु पोखरेली हाम्रो सम्पूर्णजनालाई।
सबैलाई धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर
र साथसाथै जति पनि तपाईँ अहिले आफ्नो निरन्तर पाइला चालिरहनु भएको छ साङ्गीतिक क्षेत्रलाई, पक्कै पनि हामीले भविष्यमा चाहिँ पोखराको साङ्गीतिक क्षेत्र उठाउनको लागि एउटा बलियो खम्बाको रूपमा पनि तपाईँलाई हामीले सोचिरहेको छौँ र तपाईँको यात्रा त्यसरी नै अगाडि बढिरहेको छ।
हजुर हजुर
र सिङ्गिङ स्टार नेपालको पनि पक्कै पनि तपाईँले विजेता बनेर पोखरेलीवासीलाई खुसी दिनुहुनेछ भन्ने हामीले आशा पनि गरिरहेको छौँ। र सम्पूर्ण फेवा टेलिभिजन टिमको तर्फबाट र म सफल सुवेदीको तर्फबाट पनि तपाईँलाई चाहिँ सिङ्गिङ स्टार नेपालको आगामी दिनको यात्राको लागि चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि रहेको छौँ र यदि केही त्यस्ता छुटपुट कुराहरू छन् र तपाईँ टेलिभिजन मार्फत यदि कसैलाई सम्झन चाहनुहुन्छ या कसैलाई चाहिँ आफ्ना केही कुराहरू व्यक्त गर्न चाहनुहुन्छ भने हामी अन्त्यतिर छौँ, आफ्ना केही कुराहरू चाहिँ व्यक्त गरिदिनु होला।
म मेरो ब्यान्डको एकजना लिड गिटारिस्ट दाइ हुनुहुन्छ, प्रकाश दाइ, उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ, रोमानियामा। म चाहिँ दाइलाई एकदमै thank you भन्न चाहन्छु दाइ। म पहिला मैले म्युजिक चाहिँ गर्थेँ, तर रियल म्युजिक भन्ने के हो मैले त्यतिखेर नि चिनेको थिएन। आफूभित्र चाहिँ यो क्यापेसिटी छ भन्ने पनि चिनेको थिएन। प्रकाश दाइले ब्यान्डमा बोलाएर एकदमै मेरो म्युजिकमा इम्प्रुभमेन्ट गराइदिनु भयो। हाम्रो लिड गिटारिस्ट दाइ अहिले त बाहिर हुनुहुन्छ, हजुर काम गरिरहनु भएको छ, त्यही पनि हजुरले गर्दा आज यहाँ पुग्न सफल भएको छु दाइ। Thank you so much, एकदमै धेरै धेरै thank you दाइ।
अर्मनजी, तपाईँलाई शुभकामना हामीले दिइसकेको छौँ र अन्त्यतर्फ पनि छौँ। यहाँले जुन यो सिक्ने समय पनि रहेको छ, तयारीको समय पनि रहेको छ, यो समयमा चाहिँ व्यस्त समयमा पनि हामीलाई चाहिँ अमूल्य समय चाहिँ दिनुभएको छ। हाम्रो टेलिभिजन मार्फत यहाँको सङ्गीत सुनाइदिनु भयो, यहाँका शब्दहरू राखिदिनु भयो। यो समय र संवादको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much sir.
दर्शकबिन, हामी रहेको छौँ इभेन्ट टक र आजको विशेष कार्यक्रमको हामी अन्त्यतर्फ रहेको छौँ र पक्कै पनि पोखराको 18 वर्षीय युवा पोखराको परिचय पनि हुनुहुन्छ, सिङ्गिङ स्टार नेपालको टप 10 मा पनि प्रवेश गरिसक्नु भएको छ र यहाँहरूले आगामी दिनमा पनि हाम्रो अर्मन गुरुङजीलाई चाहिँ साथ सहयोग गरिदिनु होला र भोटिङ गर्नको लागि उहाँले बताएअनुसार उहाँलाई भोट पनि गरिदिनु होला। र पोखरामा हामीले एउटा अघि नै पनि मैले भनिसकेँ, साङ्गीतिक क्षेत्र उठाउनको लागि अब युवाबाट चाहिँ एउटा बलियो खम्बा अर्मन गुरुङ पनि उदाउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ सम्पूर्ण पोखरेली जनताहरूले चाहिँ साथ सहयोग गरिदिनु होला भन्दै हाम्रो कार्यक्रम टेलिभिजन मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म सफल सुवेदीको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी आजको यो हाम्रो इभेन्ट टकको पहिलो एपिसोड पनि रहेको छ र म फेरि पनि जानकारी गराउन चाहन्छु, पोखरामा हुने कार्यक्रमहरूको आयोजक, प्रतिस्पर्धी, सम्पूर्ण आयोजकलाई सहयोग गर्ने सहयोगी हातहरूदेखि लिएर सबैसँग हामीले चाहिँ यो कार्यक्रममा कुराकानी गर्ने नै छौँ र दोस्रो श्रृङ्खला लिएर पक्कै पनि उपस्थित हुने नै छौँ भन्दै राष्ट्र निर्माणमा हाम्रो अभियान निरन्तर रहि नै रहनेछ भन्दै म कार्यक्रम प्रस्तुता सफल सुवेदी यहाँहरूको सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद।